नमस्कार, न्युजएनआरएन, भिजन नेपाल टेलिभिजन र नेपाल जापान डट कमको यो संयुक्त प्रस्तुति हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म पुष्पा केसी। दर्शकवृन्द, न्युजएनआरएन.कम, भिजन नेपाल टेलिभिजन र नेपाल जापान डट कमको संयुक्त प्रस्तुतिमा हामीले विभिन्न क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्वका साथमा उपस्थित भएर विभिन्न प्रस्तुतिहरू यहाँहरूमाझ राख्दै आइराखेका छौँ। आजको यो बसाइमा पनि हामीसँग त्यस्तै व्यक्तित्व हुनुहुन्छ जो छोटो समयमा निकै चर्चा पाइसक्नु भएको छ। विशेष गरी उहाँको आबद्धता नेपाली फिल्म क्षेत्रमा हो र उहाँको यो क्षेत्रमा प्रवेश सँगसँगै अहिले केमा व्यस्त हुनुहुन्छ, उहाँको अन्य गतिविधिका बारेमा पनि आज हामी त्यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो व्यक्तित्व हुनुहुन्छ नेपाली फिल्मी क्षेत्रमा छोटो समयमा निकै चर्चा पाउन सफल नायक अनुप विक्रम शाही। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ र हामी नेपाल जापान डट कमको फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारणमा छौँ। अनुप विक्रम शाहीका विषयमा केही जिज्ञासा छन् भने हामीलाई कमेन्ट बक्समा पनि यहाँहरूले लेख्न सक्नुहुन्छ। सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ नेपाल जापान डट कममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ, तपाईँले कस्तो छ?
केमा व्यस्त हुनुहुन्छ? ठिक छ मलाई।
अहिले अब किङको प्रमोसनमा हिँडिरहेको छु।
हजुर
मेरो विचारमा अब पौष 29 गते जनवरी 13 अल ओभर नेपाल रिलिज हुन गइरहेको छ र त्यसपछि अब मुभीहरू आउँदैछ। त्यसपछि रानी रिलिज हुँदैछ वैशाखमा। त्यसपछि हामी एउटा गिनिज वर्ल्ड रेकर्डमा हामी चारो भन्ने मुभी, वान सट मुभी पनि गर्ने, त्यो पनि सक्सेस भयो र त्यस्तै हुँदैछ मुभी।
हजुर, यसलाई बधाई पनि छ।
हजुर हजुर, बन्दैछ त्यो। हजुर
धेरै चर्चा पनि आइराखेको छ किङको पछिल्लो समय, होइन?
हजुर हजुर हजुर
अझ डबिङकै क्रममा छ यो फिल्म।
हजुर हजुर
यसको फिल्ममा काम गरिरहँदाको अनुभवलाई चाहिँ अलिकति सेयर गरिदिनुहोस् न।
हजुर। अब अनुभव राम्रो भयो, एक्सपिरियन्स भयो। किन भन्दाखेरि अब जयन दाईले जुन हाम्रो प्रड्युसर साहब हुनुहुन्छ, उहाँसँग मेरो पहिला चिनजान थिएन।
हजुर
यो मुभीपछि चिनजान भयो एउटा प्रड्युसर दाई जसले विश्वास गरे ममाथि यो क्यारेक्टरको लागि, र सबिर दाई एउटा डिरेक्टर हुनुहुन्छ, उहाँसँग पनि मेरो फर्स्ट काम हो।
हजुर
र यसमा सबसे अलिकति मलाई डर चाहिँ लागेको चाहिँ निखिल दाईसँग काम गर्ने, किन मेरो फर्स्ट टाइम हो।
हजुर
अब उहाँ भनेको त स्टार मान्छे, अब हामी जस्तो अब नयाँ कलाकारहरूलाई कसरी बिहेभ गर्नुहुन्छ या के गर्नुहुन्छ, तर उहाँसँग काम गर्दा चाहिँ त्यो फर्स्ट टाइम काम गऱ्यो भने चाहिँ मलाई कहिले पनि अनुभव चाहिँ भएन।
हजुर।
डाउन टु अर्थ मान्छे हुनुहुन्छ उहाँ, अनि एकदम रमाइलो क्षण भयो काम गर्नुमा किङमा।
निखिलजीको कुरा जोडिरहँदाखेरि पुरानो कलाकार डर भयो भन्नुभयो, त्यो काम गरिरहँदाखेरि चाहिँ त्यस्तो अनुभव पनि लिन पाइनँ, तर सहयोग हुन्छ नि एउटा डिरेक्सन, त्यो कस्तो रह्यो?
हजुर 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 हजुर। होइन, उहाँले सहयोग, सरी मैले हजुर कुरा, उहाँले कुनै पनि मेरो काममा जहिले पनि सहयोग गर्नुहुन्थ्यो कि, लाइक स्क्रिनमा कस्तो देखिन्छ, किनभने उहाँ भनेको एक्सपिरियन्स मान्छे, लाइक 20-25 वर्षदेखि नै उहाँ रुल गरेर बस्नु भएको छ नेपाल इन्डस्ट्री या मुम्बईबाट आएर, र उहाँको लाइफ एक्सपिरियन्सहरू सेयर गर्नुभयो।
हजुर हजुर
अनि त्यो मलाई पनि एउटा प्लस पोइन्ट भयो कि आफूलाई, मिन्स एक्टिङको किङको सुटिङमा, र उहाँले सानो सानो कुराहरू डिटेल्सहरूदेखि लिएर सबै कुराहरू भन्नुहुन्थ्यो र मैले त्यसलाई नै इम्प्लिमेन्ट गरेर चाहिँ गर्दा पनि अझ बेटर भयो त्यो क्यारेक्टर भनौँ न।
हजुर। हँसियादेखि किङसम्म कसरी आइपुग्नु भयो?
अब हँसियादेखि किङ,
अझ हँसियासम्मै भनौँ न, कसरी आइपुग्नु भयो?
अब हँसियासम्म मिलन दाईसँग मैले पहिला चिनजान थिएन।
हजुर
जब उहाँ त मेरो त फोटो देखेर उहाँले लाइक मलाई भेट्नु भएको थियो र त्यही दिन हामी साइन गरेर फिल्म गरिहाल्यो।
हजुर
अब त्यो कहिले कहिले आफ्नो नाममा लेखाएको छ नि त्यो अवश्य पाउँछ भनेर चाहिँ म बिलिभ गर्ने मान्छे हो होइन।
हजुर
यति तेरो होइन भने कहिले पनि त्यसलाई ऊ नगर, त्यो यदि तिम्रो हो भने तिमी अवश्य पाउँछौ। त्यो अब मेरो लागि भनेको थियो होला, मैले पाएँ लास्टमा नि।
हजुर। त्यो हँसियाबाट निरन्तरताको लागि यहाँसम्म आइपुग्यो।
हजुर हजुर
यसमा चाहिँ अब हँसियामा खेलिसकेपछि चाहिँ कन्टिन्यू गर्छु होला भन्ने चाहिँ थिएन भनेर यहाँले भन्नुभएको थियो केही इन्टरभ्यूहरूमा पनि, तर चाहिँ यसमा काम गरिसक्दाखेरि चाहिँ कपाल अफ लाइफ नै भइसक्यो यो चाहिँ भन्दै थियो फिल्म इन्डस्ट्री।
हजुर। अब अहिले त हजुर ब्याक टु ब्याक भयो। अब जुन दर्शकले मन पराइदिनु भयो, एउटा सपोर्ट, एउटा उहाँको ब्लेसिङले गर्दा हामी यहाँ छौँ होइन, तपाईँहरूको साथले पनि यहाँ छौँ, तपाईँसँग इन्टरभ्यू लिनु पाइरहेको छु, त्यही नै सबसे ठुलो कुरा हो।
हजुर हजुर
र अफकोर्स किन भन्दा त्यो एक्सपेक्टेसन मान्छेलाई बेसी हुँदै गयो क्या अडियन्सहरूलाई, र त्यसलाई चाहिँ हामीलाई पनि एउटा च्यालेन्जको हिसाबले भयो र त्यो अनुसार अब क्यारेक्टर पनि अलिकति स्ट्रङ, अलिकति भिन्न किसिमको क्यारेक्टर्सहरू चाहिँ गर्नु रुचि लाग्छ।
हजुर
अहिले तपाईँले किङमा पनि देख्नु भएको छ, मेरो लुक्स आउट भएको छ, दर्शकहरूले अडियन्सहरूले एकदमै मन पराइदिएको छ त्यो लुक्स होइन।
हजुर।
अब हेरौँ अब कस्तो रेस्पोन्स हुन्छ पौष 29 गते।
हँसियाबाट किङसम्म आइपुग्दाखेरि यो पब्लिसिटीको मोहले छोयो कि चलचित्रभित्रको त्यो एउटा हुन्छ नि त्यो कामप्रतिको लगाव हुन्छ होइन, एउटा एम्बिसन हुन्छ, केले छोयो हजुर?
हजुर होइन, अब यो सबैको आफ्नो आफ्नो काम हो होइन। अब के थाहा मलाई पनि अब म यो मुभी इन्डस्ट्रीमा आउँछु, भनेर कहिले पनि मैले सोचेको पनि थिएन।
हजुर
अब मेरो परिवार सबै आर्मी र पुलिसमा हुनुहुन्छ र मेरो कुनै पनि फ्यामिली ब्याकग्राउन्ड हजुरको मिडिया फिल्डमा आउनु हुँदैन, गाह्रो पनि भयो।
हजुर। हजुर।
र म फेरि मोडलिङ क्षेत्रको मान्छे पनि हो र मोडलिङ क्षेत्र बिस्तारै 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 गर्दा जर्नी यहाँसम्म पुग्यो भनौँ न।
फेरि किङतर्फै आउँ, विशेष गरी हामी किङकै विषयमा कुराकानी गरिरहेको छौँ।
ए प्लिज प्लिज।
फेरि यहाँको अहिले रानी पनि अब सुटिङकै क्रममा छ होइन?
हजुर, सुटिङ सकिसक्यो, पोस्ट प्रोडक्सनमा भइरहेछ।
हजुर। रानीको पनि अलिकति जोड दिनुहोस् न।
अब दर्शकहरूलाई कन्फ्युज होला होइन, किङ रानी, अब अस्ति भयो मेरो वीर विक्रम रिलिज भयो होइन, यस्तै यस्तै नामहरूको मुभीहरू आइरहेछ र किङ रानी भन्ने दुइटा छुट्टी छुट्टी मुभी हो, एउटै होइन।
रानी वीर विक्रम। हजुर। हजुर, एउटा चाहिँ राजा, एउटा चाहिँ रानी।
अब रानी एउटा हजुरको सिम्पल लभ स्टोरी मुभी हो, त्यसमा अब मल्लजीले मलाई साथ दिनुभएको छ।
हजुर।
मल्लजीसँग मेरो फर्स्ट मुभी हो र दुइटा हाम्रो नवकलाकारहरू हुनुहुन्छ, सारू तामाका मनिष श्रेष्ठ र दयाराम दाईको डिरेक्सनमा हो। यो एकदमै राम्रो फिल्म बनेको छ र दया दाईसँग पनि काम गर्नु पाएकोमा एकदमै अब भनौँ न खुसी व्यक्त भनौँ न एउटा, किनभने उहाँभन्दा धेरै सिनियर डिरेक्टर हुनुहुन्छ र उहाँसँग काम गर्नु पाउनु नै एउटा भाग्यमानीको कुरा जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
लगभग उहाँले मेरो विचारमा 70वटा बेसी फिल्म गर्नु भइसक्यो।
हजुर, अब सबीर दाइले पनि धेरै बनाइसक्नु भएको छ, लेखन पनि उहाँकै रहेको छ, उहाँलाई पनि फेरि हामी यो कार्यक्रममा चाहिँ निम्त्याउँछौँ।
सबै दाईसँग पनि मेरो यो किङमा चाहिँ उहाँकै रहेको छ।
अनि यो किङको मेकिङ कस्तो हुँदैछ?
हजुर हजुर, किङको मेकिङ एकदम राम्रो भइरहेको छ, एक्सपेक्टेसन बेसी हाई भएको छ। तपाईँले आफै फेसबुकको थ्रुबाट पनि हेर्न सक्नुहुन्छ, लगभग एक हप्तामा 2.5 लाख क्रस भइसक्यो होला टिजर, र त्यो आफै पनि तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि कति एक्सपेक्टेसन मान्छेहरू बेसी भएको छ।
हजुर। हजुर हजुर।
र मेरो विचारमा उहाँहरूको एक्सपेक्टेसन चाहिँ हामीले मिट गराउन सक्छौँ र दर्शकलाई 2देखि 2.5 घन्टासम्म चाहिँ चेयरमा राख्न सक्छौँ भनेर चाहिँ कन्फिडेन्स छ भनौँ न।
त्यो एउटा दर्शकहरूको महत्त्वाकाङ्क्षा पनि बढिराखेको देखिन्छ ट्रेलरबाटै होइन?
हजुर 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 हजुर
त्यसमा चाहिँ अब चुनौती पनि त्यत्तिकै थपिएको होला तपाईँहरूमाथि, त्यो अनुभव कस्तो गरिराख्नु भएको छ?
हजुर हजुर हजुर। अब एउटा कस्तो भन्दाखेरि एउटा त्यो एउटा जिम्मेवारी पनि चुनौती पनि हो, किन भन्दा अब हामीले त काम गरेर सकिसक्यो, अब चाहिँ हामी त्यो रिजल्टको लागि कुरिरहेको छौँ क्या।
मायासँगैको जिम्मेवारी भनौँ अथवा चुनौती भनौँ। हजुर।
अब अडियन्सले कसरी रियाक्ट गर्नुहुन्छ, उहाँले मन पराइदिनुहुन्छ कि हुँदैन होइन, किन सबैजनाले एउटै जनरेको मुभी पनि मन पर्दैन, कसैलाई एक्सन मन पर्ला, कसैलाई हरर मन पर्ला, कसैलाई सस्पेन्स मन पर्ला, या कसैलाई रोमान्टिक मन पर्ला।
हजुर। हजुर।
र मेरो विचारमा यसमा चाहिँ हजुरको हामी चाहिँ अडियन्सलाई बुझेर चाहिँ एउटा एक्सन लभ स्टोरी मुभी हामी बनाउनु खोजेको छौँ होइन। राम्रो स्टोरी बनेको छ र सिम्पल स्टोरी हो। सिम्पल स्टोरीलाई हामी प्रेजेन्टेसन चाहिँ डिफ्रेन्ट वेले गएको छ, जस्तै एक्सनमा भनौँ, लाइक प्रपर्टी वाइज हाम्रो जयन दाई प्रड्युसर साहबले सानोभन्दा सानो कुरामा पनि उहाँले कम्प्रोमाइज गर्नुभएको छैन, त्यो जुन त्यो कुरा हामीले ट्रेलरमा पनि देख्छौँ।
हजुर। हजुर।
र म जहाँ जान्छु अहिले किङको बाहेक केही कुरै हुँदैन।
त्यो अहिले सामाजिक सञ्जालमा पनि एकदम व्यापक भइरहेछ, अहिलेदेखि नै सफलताको शुभकामना पनि दिइरहेको।
हजुर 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 हजुर, धन्यवाद।
पुस 29 गतेबाट रिलिज हुँदैछ।
हजुर हजुर, अल ओभर नेपाल रिलिज हुँदैछ।
अब यसमा चाहिँ अब किङको कुरा गरिरहँदाखेरि अलिकति यसको विषयवस्तु के छ त्यो विषयमा पनि जान्नु।
मैले भनेको यो हजुरको लभ एक्सन मुभी हो होइन, लभ स्टोरी र एक्सनमा यसलाई बनाएको छ।
हजुर।
हाम्रो सबै दाईको स्टोरी पनि उहाँको र डिरेक्सन पनि उहाँको। अब यसमा बेसी नखोलौँ होइन, मैले एउटा हजुरको राणाको क्यारेक्टर गरेको छु, किन भन्दाखेरि अब त्यहाँ मैले मेरो क्यारेक्टर खोलेँ भने सस्पेन्सहरू खुलिन्छ र यसको लागि चाहिँ पोस्ट 29 गते नै कुर्नुपर्ने हुन्छ।
हजुर। हजुर। त्यसमा चाहिँ यहाँले कतिपय इन्टरभ्यूहरूमा चाहिँ किङ भनेको मनको राजा भनेर त्यसरी पनि भन्नु।
किङ भने चाहिँ कस्तो सबैजना आफ्नो मनको राजा हुन्छ भनेर चाहिँ हामीले त्यसरी टाइटल निकालेको हो।
हजुर। मनको राजा त हुन्छ, फिल्ममा चाहिँ यहाँको राज कतिको छ?
त्यसो त फिल्म खोल्नुपर्छ, त्यो अलिकति खोल्नु मिल्दैन सस्पेन्स, किनभने निखिल दाइ र मेरो त्यो एउटा सस्पेन्स छ क्या, त्यसमा एउटा ट्विस्ट छ र त्यो अहिले भन्यो भने फेरि फिल्म हेर्नु मजा आउँदैन फेरि।
हजुर। हजुर। त्यो केही केही कुराहरू त टिजर हेर्दाखेरि नै अहिले जाउँ जाउँ जस्तो लाग्छ कि अहिले हलमा लगाइदियो भए भन्ने पनि लाग्छ।
ए हजुर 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 हजुर,
तर कति दर्शकहरूको एउटा कमेन्ट पनि बढी आउने गरेको चाहिँ टिजरमा नेपाली फिल्महरूको जसरी देखाइया हुन्छ ट्रेलरहरूमा त्यति नै सीमित हुन्छ, फिल्म हलमा हेर्दाखेरि चाहिँ फिल्महरू त्यस्तो खालको आउँदैन भन्ने चाहिँ बढी उहाँहरूको प्रतिक्रिया पाइन्छ।
ए हजुर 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 हजुर।
किङको के छ त विशेष?
होइन, अब हेर्नुहोस्, हामीले फिल्म बनाउने भनेको दर्शकको लागि हो होइन।
हजुर।
अब दर्शकै हलमा नआएर हेरिसकेपछि त्यसको कुनै पनि महत्त्व हुँदैन त्यो फिल्मको।
हजुर।
हामी किनभने हामी विदेशी फिल्मसँग बेसी हाम्रो अर्ग्यानिक नेपाली फिल्महरू कम्पेयर गरिन्छ, त्यसरी खल्लो लाग्ने हो।
हजुर।
उहाँहरूको अब भनौँ न 50 करोड 100 करोडको मुभी, हाम्रो जम्मा 1 करोडको मुभी भनौँ न लगभग उहाँले कम्पेयर गर्दै हुनुहुन्छ।
हजुर।
त्यही पनि हामीले चाहिँ कस्तो भन्दाखेरि उहाँहरूलाई एउटा प्रडक्ट बनाएर त्यही हलमा लगाउँछौँ।
हजुर।
र मैले चाहिँ भन्दाखेरि सबैजनाले यति क्रिटिसाइज गर्नुभन्दा अगाडि एकचोटि हलमा गएर हेरिदिनुहोस्, किन भन्दा हजुरको यसमा सबैजनाको मिहिनेत हुन्छ, लगभग 50-60 जना मान्छेको मिहिनेत हुन्छ र नहेरिकन क्रिटिसाइज चाहिँ नगरिदिनुहोस्। किन भन्दा यसमा स्पट बोय, किचन भनौँ, लाइटको डिपार्टमेन्ट भनौँ, डिरेक्सनको डिपार्टमेन्टमा हजुर क्यामराम्यानको यति टिम यति मिहिनेत गरेर सानोभन्दा सानो कुरा हामी मिहिनेत गर्छौँ र हाम्रो मिहिनेतको लागि सबैजना त भन्दिनँ, केही केही दर्शकहरूलाई अब नेपाली फिल्म क्रिटिसाइज गर्नु बेसी हुन्छ र त्यो चाहिँ नगरिदिनु, एकचोटि हेरेर चाहिँ भनिदिनु।
हजुर।
म यो फिल्ममा जानुस् खतरा बनेको छ भन्दिनँ, एउटा राम्रो चलचित्र बनेको छ जुन अडियन्सलाई 2.5 घन्टासम्म राख्छौँ र त्यति मात्रै भन्छु म चाहिँ। र यो पोस्ट रिलिज गर्छ र म बोल्नुभन्दा पनि फिल्म बोलेको राम्रो होला।
आदरणीय दर्शकवृन्द, न्युजएनआरएन, भिजन नेपाल टेलिभिजन र नेपाल जापान डट कमको संयुक्त प्रस्तुतिमा आज हामीसँग नेपाली चलचित्र क्षेत्रमा छोटो समयमा निकै चर्चा पाउनुभएका चर्चित नायक, सबैले निकै रुचाइएका नायक अनुप विक्रम शाही हामीसँग यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामीले नेपाल जापान डट कमको फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारणमा जोडिराखेका छौँ। उहाँलाई केही यहाँहरूका जिज्ञासा छन् भने हाम्रो कमेन्ट बक्समा पनि ती जिज्ञासाहरू राख्न सक्नुहुनेछ।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
फेरि हामी कुराकानीकै क्रमलाई अगाडि बढाउन चाहन्छौँ। यसमा चाहिँ ट्रेलर हेर्दाखेरि यहाँको रोल भिलेनको हो कि जस्तो पनि देखिन्छ, खोल्न मिल्छ थोरै?
हजुर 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 हजुर। अब भिलेन भन्दा पनि हेर्नु, जुनै पनि मुभीमा एउटा एन्टागोनिस्ट र प्रोटागोनिस्ट भइहाल्छ एउटा क्यारेक्टर्सहरू होइन।
हजुर
एउटा चाहिँ कस्तो भन्दा मलाई त्यो हिरो भिलेन भन्दा पनि मलाई चाहिँ क्यारेक्टर्सहरू भिन्न भिन्न क्यारेक्टर्सहरू निभाउनु चाहिँ एकदमै मनपर्छ भनौँ न।
हजुर
अब जस्तै रानीमा मैले पुलिसको गरेको छु, यसमा एउटा राणाको क्यारेक्टर गरेको छु, हँसियामा एउटा ग्याङ्स्टरको रोल गरेको थिएँ।
हजुर, ग्याङ्स्टर, हजुर
सो त्यस्तो क्यारेक्टर्सहरू चाहिँ मलाई एकदमै गर्नु मन लाग्छ र मेरो विचारमा को हिरो को भिलेन भन्दा पनि हामीले चाहिँ अडियन्सलाई कसरी एन्टरटेन गराउने भनेर चाहिँ
हजुर। तर देख्दाखेरि चाहिँ क्यारेक्टर चाहिँ फरक फरक गर्न एउटा कलाकारलाई मन लाग्नु स्वाभाविकै हो होइन, चाहन्छ पनि, त्यो च्यालेन्जको पाटो पनि हो।
एउटा च्यालेन्जिङ पनि हो। हजुर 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 हजुर।
तर पनि यहाँका जति मुभीहरू छ त्यसमा हेर्दाखेरि चाहिँ एउटा नेगेटिभ क्यारेक्टरको रोलमा चाहिँ देख्न पाइन्छ।
नेगेटिभ होइन, मलाई चाहिँ सबभन्दा पहिला चाहिँ के डर थियो भन्दाखेरि हँसिया जुन मैले गरेँ मलाई एकदमै च्यालेन्जिङ रोल थियो त्यो गर्नुपर्दाखेरि, किनभने अडियन्सले मलाई त्यो रूपमा रुचाउँछ कि रुचाउँदैन भनेर।
हजुर
किन भन्दा त्यतिखेर भिलेन भन्ने बित्तिकै एउटा नराम्रो छाप परिसकेको हुन्थ्यो होइन, ए भिलेन हो यो होइन होइन, त्यो छापहरू हुन्थ्यो।
हजुर, भने त्यो एकदम।
र बिस्तारै अहिले मेरो विचारमा बिस्तारै त्यो चेन्ज हुने गइरहेछ। किन भन्दा हजुर विदेशी मुभीमा पनि हेर्नुहोस्, स्टार जस्तो मान्छेले पनि नेगेटिभ क्यारेक्टर गरेर आउँछ र त्यो नेगेटिभ क्यारेक्टर गर्नुमा चाहिँ अब भिलेन भन्नु चाहिँ मिल्दैन, त्योलाई चाहिँ अब एउटा एन्टी हिरो चाहिँ भनिदिनु चाहिँ भन्ने चाहिँ राम्रो होला जस्तो लाग्यो।
हजुर हजुर। बेनिसाजीसँगको कुरा पनि जोडौँ, यो किङमा के छ उहाँसँगको, उहाँको प्रेमी भएर देखिया हो कि जस्तो पनि लाग्छ ट्रेलर हेर्दा।
हजुर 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 हजुर। अब बेन्जाजीसँग त अब पहिला पनि मैले काम गरिसकेको छु, जुन हाम्रो म्युजिक भिडियो एउटा मैले गरेको थिएँ बेन्जाजीसँग, र त्यहाँदेखि चाहिँ हाम्रो एउटा फ्रेन्डसिप सुरु भयो र हामी जिम पनि सँगै गर्छौँ होइन, एउटै क्लबमा छ र उहाँलाई चिनेको लगभग मैले 3 वर्ष भयो र उहाँसँग चाहिँ एकदमै काम गर्नु सजिलो भयो मलाई।
हजुर हजुर हजुर
किन भन्दा अब पहिलादेखि नै साथी भएको कारणले त्यस्तो अप्ठ्यारो चाहिँ पनि भएन र कम्फोर्टेबल नै भयो भनौँ न। र उहाँ एकदमै बब्ली मान्छे हुनुहुन्छ होइन, रमाइलो भयो त्यो क्षणहरू। र यसमा चाहिँ हामीलाई सबसे एउटा मुभीको क्षण नबिर्सिन सक्ने चाहिँ म त्यो भनिदिइहाल्छु।
हजुर।
यसमा चाहिँ हामी निखिल दाईको सरप्राइज बर्थडे गरेको थियौँ क्या, त्यो चाहिँ एकदम राम्रो क्षण थियो र एकदमै टच हुनुभएको थियो क्या निखिल दाई।
हजुर।
मेरो विचारमा निखिल दाई त्यतिखेर मैले कुरा गर्दाखेरि चाहिँ मैले अहिलेसम्म के के काटेको थिएन भनेर भन्नुभएको थियो क्या। अनि त्यो चाहिँ एकदमै रमाइलो क्षण थियो, हामी सरप्राइज बर्थडे पार्टी दिएको थियौँ।
त्यो त एउटा मोमेन्ट भइहाल्यो, एकदमै बिर्सिन नसक्ने।
हजुर, मोमेन्ट चाहिँ एउटा होइन, त्यो पनि मैले तपाईँलाई भनिदिइहाल्छु आगो कुरा।
ठिक छ, हामीले पनि दर्शकहरूलाई बताउनु भयो विषयमा।
हजुर हजुर।
तर यसमा काम गरिरहँदा चाहिँ अब यहाँहरूले काम गर्नुभयो, त्यसमा यहाँहरूको आफ्नै लगानी छ होइन, तर पनि एउटा डर चाहिँ हुन्छ दर्शकहरू हलसम्म पुगिदिन्छन् कि पुगिदिँदैनन् कि भन्ने डर चाहिँ हुन्छ।
हजुर।
यहाँले जति पनि फिल्महरूमा अभिनय गर्नुभयो त्योभन्दा फरक त्यस्तो केही छ यसमा? जस्तो हलहरू चाहिँ किन के अरे दर्शकहरू चाहिँ हलसम्म किन जाने त भन्ने क्वेसन पनि उठ्छ।
यसमा हजुरको एक्सन एकदम राम्रो बनेको छ होइन, सिनेमाटोग्राफी पनि एकदमै राम्रो छ, क्वालिटी तपाईँले आफै पनि देख्न सक्नुहुन्छ कि पिक्चर क्वालिटी कतिको राम्रो बनेको छ अरू मुभिजहरूभन्दा पनि होइन।
हजुर। हजुर। हजुर।
लगभग अब सबिर दाईको पनि एकदमै भनौँ न उहाँको स्क्रिप्ट र डिरेक्सन पनि फर्स्ट टाइम हो होइन।
हजुर।
र मेरो क्यारेक्टर भन्नुपर्दा अहिलेसम्म म 5-6 वर्ष भयो मुभी इन्डस्ट्रीमा, अहिलेसम्मको मैले सबसे राम्रो अभिनय मलाई मनदेखि पर्सनली मन परेको चाहिँ यो मुभीमा गरेको छु मैले।
हजुर।
किनभने सबैजना मान्छे हजुरको यत्तिकै त सिकेर आउँदैन, step by step step by step सिकिरहेको छु र मेरो कति कुराहरूलाई सुधारेर सुधारेर चाहिँ मेरो विचारमा यसमा मैले त्यति मिहिनेत गरेको छु।
हजुर। हजुर।
यो जुन क्यारेक्टर संयम राणाको जुन मेरो जुन क्यारेक्टर अडियन्सले चाहिँ अवश्य मन पराउनुहुन्छ यो क्यारेक्टर भनेर चाहिँ मलाई विश्वास छ।
यहाँले चाहिँ एकदम त्यो कुराहरू खोलिहाल्नुभयो फेरि अगाडिका।
होइन, मैले संयम राणाको क्यारेक्टर भन्नु खोजेको त्यो एउटा क्यारेक्टर एउटा।
हजुर, क्यारेक्टर। हजुर। अनि हसियामा पनि काम गर्दाखेरि एउटा सोच थियो होला यो इन्डस्ट्रीको बारेमा होइन, त्योबाट अहिले चाहिँ धेरै सिक्ने अवसरहरू पनि पाउनुभयो यहाँले।
हजुर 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 हजुर
किङसम्म आइसक्दाखेरि त्यो सोच हुन्छ नि, एउटा इन्डस्ट्रीप्रतिको सोच, अभिनयप्रतिको सोच कस्तो छ यहाँको?
हजुर हजुर। अभिनयमा होइन, अब हँसियासम्म पनि म र नै थिएँ भनौँ न।
हजुर। हजुर।
अब म डिफ्रेन्ट डिरेक्टरहरूसँग पनि काम गरेँ होइन, उहाँहरूसँग पनि आइडिया लिएँ, कतिजना सिनियर कलाकारहरूसँग गरेँ, मैले राजेश दाईसँग पनि गरेँ, सुपरस्टार महानायक निखिल दाईसँग पनि गरेँ र सबैजनाको कुरा सुन्दा सुन्दा हामी सिक्ने त हो नि, अहिलेसम्म पनि सिकिरहेको छु होइन।
हजुर।
राम्रो एक्सपिरियन्स भयो भनौँ, दयाराम दाईसँग पनि गरेँ अभिनयमा र मैले एक्टिङको अहिलेसम्म ए पनि सिकेको छैन, जे गर्छु मनले गर्छु होइन, तर दर्शकले मन पराइदिनु भएको छ अहिलेसम्म।
हजुर।
मेरो विचारमा त्यही हो भनौँ न, निरन्तर अब अहिले
अहिले भन्दै हुनुहुन्थ्यो।
निरन्तर अब मेरो विचारमा म मुभी क्षेत्रमै आउँछु, सबैलाई एन्टरटेन गरेर नै बस्छु। अब हेरौँ कहिलेसम्म म जबसम्म हुन्छु तबसम्म नेपाल इन्डस्ट्रीमा चाहिँ म रहिरहन्छु।
विशेष गरी पछिल्लो पुस्ताहरूमा जति नयाँ कलाकार हुनुहुन्छ उहाँहरूको लागि चुनौती पनि त्यत्तिकै छ। अब उहाँहरू फिल्म इन्डस्ट्रीमा आउनुभन्दा पहिला एक्टिङ पनि सिकेरै आउनुहुन्छ, तर यहाँले चाहिँ अब भनिराख्नु भएको छ पहिला पनि मेरो चाहिँ इन्डस्ट्रीमा जान्छु होला, यो क्षेत्रमा जान्छु होला भन्ने सोच थिएन भन्नुहुन्छ, फेरि के अरे एक्टिङ पनि अहिलेसम्म सिकेकै छैन भन्नुहुन्छ।
हजुर हजुर। सोच थिएन थिएन हजुर, छैन छैन छैन।
कसरी यो सब सम्भव भयो? फेरि यति छोटो समयमा चर्चामा आउने कलाकार मध्येमा एकदम थोरै मध्येमा चाहिँ यहाँको नाम पनि अग्रपङ्क्तिमा आउँछ।
अब त्यो अब एउटा लक पनि भनौँ, एउटा भगवान्ले दिएको भनौँ न एउटा।
हजुर। हजुर।
जब मलाई चाहिँ कहिले पनि अहिले एक्टिङ गर भने चाहिँ आउँदैन, जब क्यामेरा अन हुन्छ नि अनि त्यसपछि मेरो अटोमेटिक एक्टिङ आउँछ क्या।
हजुर।
सिरियसली मैले ढाँटे होइन, यो कुनै पनि बनाएर मैले भने होइन।
हजुर।
र लाइट्स क्यामेरा एक्सन भन्ने बित्तिकै मेरो एक्टिङ सुरु भइहाल्छ। त्योभन्दा अगाडि चाहिँ म एक्टिङ मलाई आउँदा पनि आउँदैन, एक्टिङ गर त भनेर मलाई आउँदा पनि आउँदैन।
म सम्झिरहेको थिएँ यहाँबाट चाहिँ ल एउटा डाइलग जाओस् न भन्दै गरेँ।
होइन, डायलग त म भनिदिन्छु, मलाई कुनै पनि चाहिँ म के के डायलग भनिदिनु तपाईँको लागि।
हजुर। हुन्छ, किङकै सुनौँ न।
माने कि मेरो माया गर्ने तरिका गलत छैन, ए माने कि मेरो माया गर्ने तरिका गलत छ, तर मेरो माया गलत छैन। तिमी छौ नै यति राम्री, तिमीलाई माया नगरिकन कोही बस्न सक्दैन। यसमा मेरो त्यो होस्।
यति भावुक देखिनुहुन्छ त्यसमा। त्यसले रियल लाइफमा पनि त्यस्तो इफेक्ट पारेको छ कि छैन कि किङमा मात्रै हो त्यो?
त्यो चाहिँ मेरो किङमा मात्रै हो त्यो।
रियल लाइफमा त्यस्तो त छैन।
छैन छैन।
अब यसमा चाहिँ जुन फाइटको सिनहरू छ नि, ट्रेलरमा हेर्दाखेरि अलिकति साउथ इन्डियन मुभीतिरको प्रभाव हो कि जस्तो पनि देखिन्छ।
हजुर हजुर हजुर।
अब हजुर, फिल आयो।
तपाईँलाई त्यो फिल आयो होला होइन, साउथ प्याटर्नको हो।
हजुर।
किन भन्दा हामीले कुनै पनि मुभीमा हामीले कपी चाहिँ गर्दैनौँ, हामीले रेफरेन्स लिन्छौँ।
हजुर। हजुर।
र मेरो विचारमा कुनै पनि सबै मुभीहरू संसारमा बन्ने त्यही हो, लभ, एक्सन, इमोसन्स होइन, यही मुभीले।
हजुर।
तर मान्छेको प्रेजेन्टेसन गर्ने तरिका चाहिँ भिन्न हो।
हजुर।
चाहे हजुर हलिउड जानुहोस्, चाहे बलिउड जानुहोस् या हाम्रो नेपाली इन्डस्ट्रीको कुरा गर्नुहोस्, र प्रेजेन्टेसन गर्ने तरिका हो। र कसैले राम्रो काम गरेको छ भने त्यसलाई रेफरेन्स लिनुमा के फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। त्यहीबाट रिफरेन्स चाहिँ लिने अब निखिल दाईलाई त अब भैरवमा आउँदाखेरि केही टाइम चाहिँ फिल्म इन्डस्ट्रीबाट टाढा रहेर एकैचोटि भैरवमा आउँदाखेरि चाहिँ धेरै क्रिटिसाइज पनि भयो, धेरै समर्थन पनि भयो, यो चाहिँ एकदमै साउथ इन्डियन जस्तो भयो भन्ने खालको कुराहरू पनि उठ्यो।
रेफरेन्स चाहिँ हजुर। हजुर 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 हजुर
यो चाहिँ अब निखिल दाईमा पनि त्यो प्रभाव चाहिँ केही रिफरेन्स त्यही रूपमा चाहिँ लिनुभयो कि जस्तो पनि देखिन्छ।
हजुर हजुर।
त्यसको रिफरेन्स चाहिँ यहाँले पनि लिने गर्नुभएको छ। भन् तामिल मुभी पनि हेर्छु भन्नुभएको थियो।
म हेर्छु, म राम्रो राम्रो फिल्मसहरू आयो भने म युट्युबबाट पनि हेरिरहेको हुन्छु र मेरो विचारमा अरूको रेफरेन्स लिँदा मलाई त्यो कुनै पनि चोरी चाहिँ भन्नु चाहिँ म चाहिँ भन्दिनँ। सिकिन्छ नि हजुर मुभी, हामी जस्तै हजुरले मुभी हेर्ने तरिका र मैले मुभी हेर्ने तरिकामा धेरै फरक हुन्छ, किनभने हामी कलाकारको रूपबाट हेर्छौँ, एक्टिङ कसरी गरेको छ, हामीले कसरी कसरी अब आउने मुभीहरूमा कसरी हामी अझ नयाँ प्रेजेन्टेसन कसरी दिने भनेर चाहिँ हामीले कलाकारहरू भनेको त डिफ्रेन्ट डिफ्रेन्ट हजुरको रूपमा हामी बाँचिरहने हो नि त।
हजुर। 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 हजुर।
जस्तै म पो अहिले अनुप विक्रम शाही भनेर भएको छु त, अब यो मुभी आएपछि त संयम राणा भयो, एउटा क्यारेक्टर भयो र त्यो लाइफ टाइम रहन्छ। र हामी त्यसरी म चाहिँ त्यसरी स्टडी गर्दै हिँड्छु क्या, कसरी चाहिँ अब अडियन्सलाई अझ इन्टरटेन गराउने, कसरी आफ्नो लुक्सलाई, आफ्नो क्यारेक्टरलाई अरूभन्दा भिन्न बनाउने, जुन अडियन्सलाई मन पराओस्, एन्टरटेन होस् भनेर चाहिँ म त्यसरी रेफरेन्समा हेर्छु।
मैले उसकै यो किङकै ट्रेलरको मुनितिर कमेन्टहरूमा पनि हेरेको थिएँ, ह्यान्डसम किल्लर के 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 भनेर यहाँको खुब तारिफ भइरहेको थियो।
हजुर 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 हजुर
त्यसरी दर्शकहरूले प्रशंसा गरिदिँदा, विशेष गरी लेडिज फ्यानहरूले त्यसरी प्रशंसा गरिदिँदा चाहिँ यहाँको अनुभव पनि सुनौँ न।
हजुर हजुर। अब कस्तो भन्दाखेरि हामी आर्टिस्ट भइसकेपछि what we wish for, अडियन्सलाई नै हामीले मुभी बनाएर दिन्छ भने अडियन्सले खुसी भएपछि त्योभन्दा खुसी अब हामी को, त्योभन्दा बढी बढी खुसी को हुन्छ भन्नुहोस् न।
हजुर। हजुर।
किन भन्दाखेरि हाम्रो त्यत्रो एक वर्षको मेहनतले हामी एउटा फिल्म गरेर त्यहाँ लगाउँछौँ र अडियन्सलाई मन पराइदियो, खुसी भयो भने दुई चारवटा फोटो खिच्यो भने उसले अटोग्राफ पनि माग्छ। अब हामी आर्टिस्ट त्योभन्दा बेसी खुसी के हुन्छ र, होइन र?
कहिलेकाहीँ चाहिँ दर्शकहरूको नजर चाहिँ कलाभन्दा पनि व्यक्तित्वतिर ढल्किन्छ, यसको अनुभव चाहिँ कस्तो गर्नुभएको छ?
व्यक्तित्व होइन, त्यो कहिले कहिले फेसबुकमा आउँछन् होइन, सबैजना एउटै नाचको मान्छे पनि हुँदैन, कतिजना अब फोटो मात्रै खिच्ने पनि हुन्छ, कतिजना पर्सनल मेसेज पनि पठाउने हुन्छ।
जस्तो हजुर।
र मेरो विचारमा म सक्दोसम्म चाहिँ सबैसँग रिप्लाई गर्ने कोसिस गर्छु, किन भन्दाखेरि मेरोमा जहिले पनि अहिले भनौँ 50देखि 100वटा मेसेज त मलाई आएकै हुन्छ र सकेसम्म चाहिँ अब कतिवटा मैले रिप्लाई गर्ने समय हुन्छ, कति रिप्लाई गर्ने समय हुँदैन।
हजुर। हजुर।
र कहिले कहिले चाहिँ कस्तो हुन्छ भन्दा एकचोटि बोलिदिनुहोस् न भनेर भन्यो, बोलिदिन्छु, अर्कोचोटि पनि बोलिदिनुहोस् न भन्यो होइन, फेरि बोलिदिन्छु होइन।
हजुर।
अब त्यो भएपछि कारण हामीसँग सकेसम्म त म बोल्ने कोसिस गर्छु, किन भन्दा उहाँहरू छ र त हामी छौँ, तर कहिले कहिले चाहिँ त्यो अति नै पर्सनली गइदिन्छ क्या, अनि त्यो चाहिँ अलिकति ठिक लाग्दैन मलाई।
हजुर। हजुर।
सबैजना भन्नु छैन, एक दुईजना मान्छेहरू त्यस्तो हुन्छ, ए अब भाउ खोजेको, ए अब ठुलो मान्छे भयो तपाईँ, मेसेज रिप्लाई नगर्ने, अझ रिप्लाई गर्नुपर्ने छ, अझ उहाँहरूले गाली पनि खानु छ क्या, अनि त्यो भएपछि अलिकति नरमाइलो लाग्छ मलाई चाहिँ।
हजुर। रिप्लाई नगर्ने? हजुर। नरमाइलो लाग्छ। अब पक्कै पनि एउटा कलाकारको जिन्दगी पर्सनल भन्दा पनि एउटा पब्लिक रूपमा चाहिँ बढी जान्छ होइन।
हजुर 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 हजुर
यहाँले अब भनी पनि राख्नुहुन्छ कि मेरो पर्सनल कुराहरू चाहिँ नसोधिदिनु होला भनेर पनि भनिराख्नु भएको हुन्छ।
हजुर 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 हजुर।
एउटा कलाकारको पर्सनल लाइफ चाहिँ यहाँले त्यो अनुभव गरिरहँदा कतिको पर्सनल लाइफ हुन्छ कलाकार? किन जो पनि पर्सनलै भित्र छिर्न खोजिरहँदा।
हेर्नुहोस्, म होइन, म भनेको अब मेरो प्रोफेसनल र पर्सनली दुइटा छुट्याएर हिँड्ने मान्छे हो, किनभने मैले प्रोफेसनलमा पर्सनल कहिले पनि मिसाउँदिनँ र मेरो पर्सनलमा प्रोफेसनल कहिले पनि मिसाउँदिनँ, र यो दुइटा मिक्स भयो भने एकदमै नराम्रो इम्प्याक्ट पर्छ होइन।
हजुर। हजुर। हजुर।
र प्रोफेसन वाइज कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो काममा रोकटोक यताउता त्यो एकदमै त्यो मलाई मन पर्दैन क्या। र पर्सनली भन्नुपर्दाखेरि यो हाम्रो काम हो, यति मात्रै हो कि हामी मिडियाको अगाडि आउँछौँ, चार पाँचजना मान्छेले चिन्छन्, त्यति मात्रै ठुलो कुरा।
हजुर।
हजुरले पनि आफ्नो काम गरिरहनु भएको छ र मैले पनि मेरो आफ्नो काम गरिरहेको छु, त्यति मात्रै फरक हो। र तपाईँलाई उहाँले पे दिन्छ, मलाई प्रोड्युसरले दिन्छ, त्यति मात्रै फरक हो।
हजुर।
मलाई त्यस्तो यो हाम्रो चाहिँ जब हो एउटा भनौँ न।
हजुर।
र दुई चारजना मान्छेले अलि बेसी चिनिदिन्छन्, माया गरिदिन्छन्, त्यति मात्रै हो। म चाहिँ त्यसरी लिन्छु है।
यहाँसँग समय पनि धेरै लामो छैन, हाम्रो कुराकानीलाई पनि छुट्याउँ।
हजुर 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 हजुर, ठिक छ।
किङको विषयमा थप केही छ?
हजुर।
एकदम मैले सोध्न बिर्सेको, यहाँले चाहिँ भन्न खोजिराखेको।
होइन, किङ म अझ पनि भन्दैछु, किङ एकदमै राम्रो नेपाली अर्ग्यानिक मुभी बनाएछ होइन।
हजुर।
अर्ग्यानिक भन्दा पनि अब राम्रो फिल्म बनेको छ जुन अडियन्सलाई 2.5 घन्टासम्म होल्ड गरेर राख्न सक्छ। र मेरो विचारमा पैसा वसुल मुभी बनेको छ। अब बेसी नभनौँ, यसको लागि पौष 29 कुरौँ, अब चाहिँ लगभग 21-22 दिन बाँकी होला मेरो विचारमा। र अडियन्सलाई म के भनिदिन्छु भन्दाखेरि जति पनि तपाईँहरूले मलाई मेरो पहिला मुभीहरूमा सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, आशीर्वाद दिनुभएको छ, त्यसरी नै किङलाई पनि सपोर्ट गरिदिनुहुन्छ भनेर हृदयदेखि नै आशा गर्दछु। र यो फिल्म हजुरहरूको लागि बनाइदिएको हो, एकचोटि हल जानुहोस्, हेरिदिनुहोस्। यदि मन परेन भने मलाई कमेन्ट गर्नुहोस्, मेरो फेसबुक छ होइन, र मन पऱ्यो भने पनि कमेन्ट गरिदिनुहोस्।
पब्लिसिटी कस्तो हुँदैछ यसको?
पब्लिसिटी राम्रो हुँदैछ। अब म सकेसम्म चाहिँ इन्टरभ्यू गइरहेको छु, किन भन्दा म भोलिदेखि म काठमाडौँमा हुँदिनँ, 8-9 दिन म बाहिर जाँदैछु।
हजुर हजुर, के को सिलसिला?
हामी नेफ्टा अवार्ड्सको लागि हामी दुबई जाँदैछौँ।
हजुर हजुर, कता? दुबईमा।
र त्यही भनौँ न, अहिले चाहिँ अलिकति 8-9 दिन चाहिँ नभ्याउने भएर चाहिँ प्रोड्युसर सरले सोचेर चाहिँ जान लाग्यो म।
हजुर, यहाँलाई फेरि पनि सफलताको शुभकामना।
हजुर, thank you.
फेरि पनि हामी अझ पौष 29 गते भनेपछि हामीसँग अझै पनि टाइम छ, फेरि यो कुराकानीलाई चाहिँ हामी निरन्तर जोड्नेछौँ।
हजुर हजुर,
यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
अवश्य अवश्य। Thank you very much, तपाईँले मलाई बोलाइदिनु भयो, दुई चारवटा शब्द मैले राख्नु पाएँ र अडियन्ससँग कनेक्ट हुनु पाएँ र thank you very much.
आदरणीय दर्शकवृन्द, न्युजएनआरएन, भिजन नेपाल टेलिभिजन र नेपाल जापान डट कमको यो संयुक्त प्रस्तुतिमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली फिल्मी क्षेत्रका चर्चित नायक, निकै रुचाइएका, निकै सुन्दर नायक अनुप विक्रम शाही। आज उहाँसँग गरेको कुराकानीलाई हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौँ। फेरि पनि हामी यस्तै विभिन्न प्रस्तुतिका साथमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। हामीलाई निरन्तर हेर्दै रहनुहोला। नमस्कार।